For more news updates, subscribe our YouTube channel.
पहाडमा पसेको थियो, हाम्रो गोर्खाल्यान्ड क्षेत्रमा पसेको थियो भने गोर्खाहरूलाई फेरि विदेशी भन्ने पनि बीजेपी नै थियो है। जनताले यो कुरा चाहिँ बुझ्नुपर्छ। अनि सौताको रिसले पोइको ओछ्यान चाहिँ मुत्नु हुँदैन है। अनि म चाहन्छु योपालि जति पनि हाम्रो समस्त पहाडमा हाम्रो जति पनि पहाडवासी हुनुहुन्छ, तराई डुवर्सवासी हुनुहुन्छ, हाम्रो गोर्खा, आदिवासी, राजवंशी, कोचे, मेचे, बोरो, आदिवासी, मारवाडी, बङ्गाली, बिहारी, जति पनि सबै समुदायको मान्छेहरू हुनुहुन्छ है, उहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु योपालि चाहिँ तपाईँहरूको भोट चाहिँ एकदमै बहुमूल्य छ। तपाईँहरूले भोट कास्ट गर्दाखेरिको चाहिँ 105 दिनको एजिटेसन सोच्नुहोस्। जब मोदीजीले डिजिटल इन्डियाको कुरा गर्दै थियो भने हाम्रो यहाँ इन्टरनेट ब्यान हुँदाखेरिको उहाँहरू नबोलेको कुराहरू पनि याद राख्नुहोस्। हाम्रो 13 13जना दाजुभाइहरू शहीद भयो, हाम्रो दिदी शहीद हुनुभयो है, त्यो कुराहरू पनि याद राख्नुहोस्। अनि जति एट्रोसिटिज, जति सप्रेसन, जति पुलिसले हामीलाई यहाँ धम्काउने कामहरू गर्दैछ है, त्यसको लागि चाहिँ तपाईँहरूले डराउनु पर्दैन। बुलेटको जवाब चाहिँ हामीले ब्यालेटमा दिनुपर्छ। जय गोर्खा।
कतिको आशावादी हुनुहुन्छ तपाईँ आफ्नो जितप्रति?
म जितप्रति 100% नै आशावादी छु है। आशावादी होइन, म कन्फिडेन्ट छु, किनकि जनताको आशा, जनताको भरोसा भनेको गोर्खाल्यान्ड मात्रै हो। हाम्रो एसपिरेसन केही कुरोले पुरा हुन्छ भने that is Gorkhaland, not apart from that. हामीलाई डेभलपमेन्ट के के को कुरा गर्नु छैन, हामीलाई एउटै कुरा हो गोर्खाल्यान्ड। जब हाम्रो गोर्खाल्यान्ड हुन्छ तब हाम्रो एसपिरेसन पुरा हुन्छ। अनि जनताको आवाज चाहिँ गोर्खाल्यान्डै हो, अनि त्यही आवाज बोकेर चाहिँ आज म अगाडि आएको छु।
तपाईँको इस्यु पनि गोर्खाल्यान्ड नै हो।
मेरो इस्यु पनि गोर्खाल्यान्ड हो।
त्यो बाहेक अरू केही छैन।
अर्चना के लेख्छ? होइन।
ऋषिका।